बाबुरामले जुन खालका कदम चाल्छन् नि, जस्तो अस्वाभाविक लाग्ने, रहस्यमय लाग्ने, नपत्याउँदा लाग्ने, अब यो उनको निर्णय होइन। त उनलाई जसले परिचालन गरेको छ, जो मान्छे चाहिँ तपाईँको अब आफू बिक्री भइसकेको हुन्छ र जो नितान्त अरूका एजेन्डामा मात्रै चाहिँ बाँचेको हुन्छ, अब त्यो मान्छेलाई जे भूमिका दिइन्छ उसले गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि अब हिजो माओवादी कालमा एउटा भूमिका खेल्नु थियो र त्यो भूमिका खेल्न सक्ने गुन्जाइस थियो, उनलाई माओवादी बनाएर पठाइदिए, होइन। अब संविधान जारी भयो, त्यसपछि त्यो माओवादी चाहिँ मुकुन्दो बोकेर काम रहेन, त्यो त संविधानसम्म आउनुको निम्ति चाहिएको थियो। अब त्यसपछि उनी नयाँ शक्ति बनेर लागे, होइन। हामीले बेग्लै खालको सोच, बेग्लै खालको भिजन सबैलाई गाली गरेर लागे। अब त्यसले चलेन, होइन। जसले त्यो गरायो अब त्यसबाट चाहिँ काम भएन, नभइसकेपछि अब ध्रुवीकरणमा लैजानु पर्यो। त्यसपछि अब उनी त्यो नयाँ शक्ति बनाउने भन्ने बाटो छोडिकन उपेन्द्र यादवका मुद्दामा आएर तपाईँको उनी अब टाँसिए। अब त्यो पनि झन्डा, नाम, विचार सबै छोडिकन उनी चाहिँ त्यहाँ गएर विलय भए। त्यस कारणले उनलाई त्यो दिइएको भूमिका हो। र यसलाई अब हामीले बुझ्नुपर्ने मात्रै के हो त भन्दाखेरि त्यसले नेपालको चाहिँ भोलिको राजनीतिमा के सङ्केत गर्छ भन्ने मात्रै हो। हाम्रो निम्ति महत्त्वको कुरो त्यति हो, होइन। बाबुराम को हो भन्ने कुरा मलाई लाग्छ मैले कुनै महत्त्व देख्दैन, त्यो विषयमा छलफल गर्नुको अर्थ पनि देख्दैन। बाबुराम मार्फत जुन शक्ति चाहिँ बाहिर बोल्न खोजिरहेछ नि, त्यसको भोलिको चाहिँ तपाईँको डिजाइन के हो भन्ने कुरा हामीले हेर्नुपर्ने कुरा हो। यसले चाहिँ अब यो अब अहिले बिचमा चाहिँ तपाईँको संविधान जारी भएपछि केही विदेशी शक्तिहरू जस्तो इन्डियन र पश्चिमाहरूले नेपालमा फेरि अर्को अस्थिरता, अराजकता पैदा गरेर एउटा चाहिँ फेरि चाहिँ द्वन्द्वको, गृहयुद्धको अथवा चाहिँ एउटा हिंसाको एउटा माहौल बनाउन खोजेको देखिन्छ। त्यसको निम्ति उनीहरूले आफ्ना मान्छेहरूलाई चाहिँ एकीकृत गर्दैछन्, ध्रुवीकृत गर्दैछन्। अब यो परिघटनालाई मैले त्यही रूपमा बुझेको छु।
जस्तो यो परिवर्तनका नाममा जे जे विषयलाई संस्थागत गर्न खोजियो अर्थात् गरियो, त्यो कुराले नै राष्ट्रियतामाथि खतरा छ भनेर आइराख्नुभएका धेरै बुद्धिजीवी र विश्लेषकहरूले त्यो परिवर्तनका नाममा आएका उपलब्धि भनेर जो व्याख्या गरिन्छ त्यसैलाई त्यो नै सङ्कट हो भनेर व्याख्या गरिरहेको अवस्थामा बाबुरामले त थप त्यसका माथि अरू विषयहरू उद्घाटित गरे, जस्तो सङ्घीय प्रदेशहरू 11 बनाउनुपर्छ, यो भएन भने आगो बाल्छौँ भन्ने अभिव्यक्ति पनि उहाँले दिनुभयो। 11 प्रदेशको कुरामा फेरि गएर प्रदेशमै छलफल गर्नुपर्ने स्थिति उनीहरूले सिर्जना गरेको देखिन्छ उनीहरूको एजेन्डामा। यो आवश्यकता, बाध्यता या विकास, यो उपलब्धिलाई संस्थागत गर्ने थप प्रक्रिया हो कि यसभित्र कुनै न कुनै नियत लुकेको छ? यो समीक्षा गरौँ न, यो समीक्षा गरौँ न अलिकति।
अब यसलाई तपाईँले उठाएको कुरोलाई दुई कोणबाट हेरौँ। जस्तो तपाईँले एउटा उपलब्धिको कुरा गर्नुभयो नि, अब यो उपलब्धि भन्ने कुरा कस्तो हुन्छ भने यो हेर्ने, यसको महत्त्व बुझ्ने आफ्ना आफ्ना सापेक्षता हुन्छन्। जस्तो कुनै पनि चिजको सन्दर्भबाट अलग्याएर शब्दको कुनै पनि अर्थ निस्कँदैन। जस्तो तपाईँले संहिता भन्नुभयो नि, संहिता भन्ने शब्दको अर्थ आफैमा नराम्रो छैन, होइन। सङ्घ भनेको मिलेर बस्ने, मिलेर बस्ने भनेको हो, त्यो टुक्रिने भनेको होइन, मिलेर बस्ने भनेको हो। तर अब संघीयता नेपालको निम्ति किन घातक भयो अथवा नेपालको निम्ति किन चाहिँ यो चाहिँ अस्वाभाविक देखिन थाल्यो त भन्छ भने, अब यो संघीयताको उठानको जो सन्दर्भ हो नि, जुन सन्दर्भमा, जुन पृष्ठभूमिबाट जसको नेतृत्वमा यो मुद्दा आयो, त्यो एकदम खराब छ। त्यस कारणले अब त्यो संघीयता भन्ने शब्दले त्यसको चाहिँ निहितार्थ हो नि, त्यो निहितार्थले चाहिँ राम्रो कुरो बोकेन। त्यो चाहिँ तपाईँको नेपालको निम्ति चाहिँ अब घातक अथवा चाहिँ एकदमै खराब चाहिँ साबित भएर गयो। अब त्यस्तै गरेर तपाईँको अब गणतन्त्रकै कुरा हेर्नुहोस्। अब सिद्धान्तको कोणबाट हेर्दाखेरि राजतन्त्रभन्दा गणतन्त्र अलिकति अगाडिको कुरा हो, यसमा केही विवाद छैन। तर राजतन्त्रभन्दा घटिया किन भयो त नेपालमा गणतन्त्र? गणतन्त्र चाहिँ देश विरोधी अथवा चाहिँ देशै डुबाउने खालको एउटा चाहिँ प्रणालीको रूपमा किन अगाडि बढ्यो त भन्दाखेरि त्यसको उठानको सन्दर्भ नेपाली छैन, होइन। त्यसको उठानको सन्दर्भ अथवा त्यसको विकासको पृष्ठभूमि र अब त्यो विषयमा निर्णय गर्ने जो शक्तिहरू छन् नि, उनीहरू नेपाल विरोधी भएको हुनाले उनको हातमा रहेको गणतन्त्रले नेपाल विरुद्ध काम गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि अब उपलब्धि भनेको के, मेरो भनाइ के हुन्छ भने उपलब्धि भनेको के, उपलब्धि भनेको त हामीले बुझ्ने के हुन्छ भने जुन चिज राष्ट्रको हितको पक्षमा छ, राष्ट्रिय हितको पक्षमा छ, राष्ट्रिय एकताको पक्षमा छ र चाहिँ आम नागरिकको पक्षमा छ, र जुन चिज चाहिँ देशको चाहिँ तपाईँको विकासको पक्षमा छ, हामीले त्यसलाई उपलब्धि मान्ने हो। अब चाहिँ तपाईँको यिनी अपराधीहरू अब जो सत्तामा छन्, विदेशी दलालहरू, यिनी सत्तामा गए होइन, यिनले चाहिँ तपाईँको चुनावबाट चाहिँ सत्तामा जाने चाहिँ के अरे चाहिँ एउटा प्रणाली स्थापित गर्न सफल भए, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको अब यिनीसँग सम्बन्धित जो मुद्दा छन् नि, तिनी मुद्दाहरू चाहिँ तपाईँको समाधान भयो भनेर हामीले त्यसलाई उपलब्धि मान्ने होइन, होइन। हामीले उपलब्धि उनले आफ्नो ढङ्गले हेर्छन् होइन, हामीले चाहिँ हाम्रो सापेक्षतामा आफ्नो ढङ्गले उपलब्धिलाई हेर्ने हो। अब अर्को दोस्रो चिज चाहिँ तपाईँले जस्तो बाबुरामको कुरो गर्नुभयो, 11 प्रदेशको फेरि कुरो बिउताउन थाले भन्ने कुरो भयो। मैले अघि नै पनि भने, जस्तो एउटा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्छ भने यो संविधान जारी गर्नुको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरूमध्ये एक बाबुराम भट्टराई हुन् होइन। अब त्यो बेला उनी के अरे संविधान सुझाव समिति समथिङ के यस्तै थियो संविधान सभाको, त्यसको चाहिँ उनी सभापति थिए। र जति पनि चाहिँ सल्लाहहरू आए, सुझावहरू आए अथवा मस्यौदाहरू भए, त्यसमा सबै उनको भूमिका छ, उनको निर्णायक भूमिका छ। र संविधान जारी गरेपछि उनले ठुलो गर्व गरेर बडो गर्वका साथ हामीले संविधान जारी गरेर सफल भयौँ, यस्तो राम्रो संविधान बन्यो, उस्तो बन्यो आदि इत्यादि भाषण गर्दै उनले चाहिँ तपाईँको यो माओवादी छोडेका हुन्। केही दिनपछि, सायद मलाई लाग्छ संविधान जारी भएको 9-10 दिनपछि उनले माओवादी छोडे, यो माओवादी छोडे। अब त्यो बाबुरामले जसले आफ्नै नेतृत्वमा चाहिँ संविधान जारी गर्यो र त्यसको चाहिँ बखान गर्यो त्यो बेला, त्यो बाबुरामले फेरि किन 11 प्रदेशको कुरा उठाइरहेको